सम्पूर्णमा नमस्कार साथीहरू, आजभोलि हामी अत्यधिक मात्रामा मोबाइल हेर्ने कार्य गर्छौँ, टिभी हेर्ने कार्य गर्छौँ, विभिन्न किसिमको अन्य स्क्रिनहरू हेर्ने कार्य गर्छौँ, जसको कारणले हाम्रो आँखा समयभन्दा पहिले नै कमजोर भइहाल्छ, विभिन्न रोगको शिकार भइहाल्छ। यस्तो अवस्थामा केही यस्ता किसिमका खानेकुराहरू छन् जसलाई यदि रेगुलर आफ्नो खानामा हामी सामेल गऱ्यौँ भने यसले हाम्रो आँखालाई गम्भीर बिमारीबाट बचाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, आज यस भिडियोमा मुख्य 5वटा यस्तो खानेकुराको बारेमा जानकारी दिन्छु जसलाई उपलब्धता अनुसार नियमित रूपमा सेवन गर्नुभयो भने यसले आँखालाई सधैँभरि निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, आँखालाई सधैँभरि निरोगी र स्वस्थ राख्ने 5वटा खानेकुरामध्ये सबभन्दा एक नम्बरमा रहेको छ गाजर। गाजर हाम्रो आँखाको लागि वरदान हो। साथीहरू, यदि नियमित रूपमा गाजरको सेवन गरिराख्नुभयो भने यसले हाम्रो आँखालाई सधैँभरि निरोगी, स्वस्थ र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउँछ। बिटा क्यारोटिन नामको तत्त्व रहेको हुन्छ जुन हाम्रो शरीरभित्र गइसके पछाडि भिटामिन एमा कन्भर्ट हुन्छ र भिटामिन एमा कन्भर्ट हुने बित्तिकै यसले हाम्रो आँखाका सम्पूर्ण कोषलाई स्वस्थ, तन्दुरुस्त र निरोगी राख्न मद्दत पुर्याउँछ। हाम्रो भिजनलाई क्लियर बनाउन यसले मद्दत पुर्याउँछ। साथीहरू, दोस्रो नम्बरमा रहेको छ अमला। अमला यदि हामी निरन्तर रूपमा सेवन गऱ्यौँ भने यसले हाम्रो आँखालाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। साथीहरू, यसमा प्रचुर मात्रामा भिटामिन सी रहेको हुन्छ जसले हाम्रो आँखाका कोषलाई फ्री रेडिकल्सका कारण उत्पन्न हुने जुन समस्या छ त्यसबाट बचाउने कार्य गर्छ, जसको कारणले हाम्रो आँखाका कोषहरू ड्यामेज हुन पाउँदैनन् र आँखाका कोष सधैँभरि निरोगी र स्वस्थ रहने गर्छन्। साथीहरू, तेस्रो नम्बरमा रहेको छ पालकको साग। पालकको साग यदि तपाईँ नियमित र निरन्तर रूपमा सेवन गरिराख्नुभयो भने यसले तपाईँको आँखालाई भरपुर मात्रामा सुरक्षा प्रदान गर्न मद्दत पुर्याउँछ। आँखाको जुन ज्योति छ त्यसलाई बढाउन मद्दत पुर्याउँछ। आँखालाई सधैँभरि निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। पालकको सेवन गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा के छ भने यसमा अक्जालेटको मात्रा रहेको हुन्छ, जसको कारणले गर्दा यदि पत्थरी बन्ने समस्या भइरहेको छ अथवा पत्थरी भइसकेको छ भने त्यस्तो अवस्थामा पालकको सेवन नगर्नुहोला। साथीहरू, चौथो नम्बरमा रहेको छ मेथी दाना। मेथी दाना यदि नियमित रूपमा सेवन गरिराख्नुभयो भने यसले पनि आँखालाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। आँखाका कोषलाई ड्यामेज हुनबाट यसले बचाउन मद्दत पुर्याउँछ। आँखाभित्र रहेका सम्पूर्ण इन्फ्लामेसन, सुजनलाई यसले कम गर्न मद्दत पुर्याउँछ। आँखाको ज्योतिलाई बढाउन यसले मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, नियमित रूपमा यसलाई सेवन गरेर आफ्नो आँखालाई निरोगी र स्वस्थ राख्न मद्दत प्राप्त गर्नुहोला। पाँचौँ नम्बरमा रहेको छ बादाम। साथीहरू, बादाममा प्रचुर मात्रामा भिटामिन ई रहेको हुन्छ। हामी बादामको सेवन गर्दाखेरि यसले हाम्रो ब्रेनका कोषलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। त्यस्तै यसले हाम्रो आँखालाई पनि प्रचुर मात्रामा निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउने कार्य गर्छ। यसमा रहेका भिटामिन ई का कारण हाम्रो आँखाका कोषहरू सधैँभरि निरोगी र स्वस्थ रहन मद्दत प्राप्त गर्ने गर्छन्। त्यसकारण साथीहरू, यदि दैनिक रूपमा 5वटा बादामको सेवन गरिराख्नुभयो भने यसले तपाईँको आँखालाई सधैँभरि निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यो 5वटा खानेकुरामध्ये जुन तपाईँलाई उपलब्ध हुन्छ त्यसलाई नियमपूर्वक सेवन गरिराख्नुहोला, आफ्नो आँखालाई निरोगी र स्वस्थ राख्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।